लैंगिक हिंसाका घटना र जोखिममा अपाङ्गता भएका महिला बढी देखिएको छ। राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अनुसार अपाङ्गता भएका महिलामध्ये 67%ले कुनै न कुनै प्रकारको हिंसा भोग्ने गरेको देखिएको हो। ओसीएमसीको सेवा लिनेमा पनि 9%ले अपाङ्गता भएकै कारण विभिन्न खाले हिंसा भोग्नु परेको देखिएको छ। उनीहरूमा शारीरिक मानसिक हिंसाका घटना धेरै हुने गरेको छ। विशेष गरी दृष्टिविहीन र बौद्धिक अपाङ्गता भएका महिलामा यौनजन्य तथा अन्य खाले हिंसा बढी भएको पाइएको नेपाल अपाङ्ग महासंघकी महासचिव देवकुमारी पराजुलीले बताएकी छिन्। लैंगिक हिंसामा परेकाहरूको न्यायमा पहुँच र कानुनी रूपमा नै न्याय पाएको अवस्था भने कमजोर रहेको पाइएको छ। ओसीएमसीको तथ्याङ्क अनुसार यौन हिंसामा परेका 28% महिलाले मात्रै न्यायका निम्ति आवाज उठाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकी जेसी शाखा प्रमुख रोशनी देवी कार्कीले बताएकी छिन्। कानुनी उपचारमा पुगेका मध्ये पनि 36.7% केस प्रहरी मार्फत आउँछन्। आफै अन्याय महसुस गरेर उपचारमा पुग्ने 16% मात्रै देखिएको छ। त्यसमाथि पनि अपाङ्गता भएका महिलाका निम्ति भौतिक पूर्वाधारदेखि न्याय प्रदायक निकायसम्म अपाङ्गता मैत्री नहुँदा न्याय पहुँच अति न्यून रहेको महासचिव पराजुलीले बताएकी छिन्। राष्ट्रिय मानव अधिकार आयोगको अपाङ्गता भएका व्यक्तिहरूको न्यायमा पहुँच अवरोध पहिचान सम्बन्धी अध्ययन 2079को प्रतिवेदनले समेत न्यायका निम्ति स्थापित राज्यका 4 प्रशासनिक निकायमा अपाङ्गता मैत्री सेवा नभएको उल्लेख गरिएको थियो। विशेष गरी भौतिक पूर्वाधार, दोभाषे तथा सहयोगीको अभाव, पहुँचयुक्त संरचना, सूचना सामग्री उजुरीका क्रममा भोग्नुपर्ने जटिलता प्रक्रिया लगायत अवरोध हटाउन आयोगको प्रतिवेदनमा सुझाव दिइएको छ। नागरिक मैत्री उजुरी गर्ने निकायहरूमा अपाङ्गता मैत्री संरचना नहुनु, अपाङ्गताको प्रकृति अनुसारको सेवा सुविधा नहुनु र न्याय दिलाउने निकायहरूले पनि अपाङ्गतालाई नै हिंसाको स्वाभाविक कारण मान्नुले यसमा थप जोखिम देखिएको छ। कतिपय स्थानीय तहमा स्थापित न्याय समितिबाट पनि कानुनी प्रक्रिया अघि बढाउने भन्दा मेलमिलापमा नै लैजाने गर्दा अपाङ्गता भएका महिला थप अन्यायमा परेको नेपाल अपाङ्ग महिला संघको निष्कर्ष रहेको छ। यो अवस्था हटाउन स्थानीय तहदेखि संघ सरकारसम्म जिम्मेवार हुनुपर्ने देखिएको छ। हिंसामा परी ओसीएमसीको सेवा लिन आउने मध्ये 94.8% महिला, 5.1% पुरुष र 0.1% यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका व्यक्ति रहेका छन्।